फ्रेन्चाइज क्रिकेट भनेकै विश्वभरका राम्रा राम्रा खेलाडीहरू किनेर प्रतिस्पर्धात्मक क्रिकेट खेल्नुलाई मानिन्छ। यति बेला जारी नेपाल प्रिमियर लिगको चर्चा पनि कम छैन। देशदेखि विदेशसम्म चर्चा चुलिएको छ। खेलप्रेमी र घरेलु खेलाडीका लागि मात्र नभएर विदेशबाट पनि क्रिकेट खेलाडी ल्याइएको छ। नेपाली क्रिकेटको गरिमा बढाउनका लागि भए पनि आठवटै फ्रेन्चाइज टिमले विदेशी खेलाडी भित्राउन प्रतिस्पर्धा नै गरेका थिए। प्रतिस्पर्धासँगै एनपिएलमा भारतीय एक चर्चित खेलाडी शेखर धवन, न्युजिल्यान्डका मार्टिन गप्टिल, जसले ओडिआई विश्वकपमा दोहोरो शतक प्रहार गरेका थिए, उनीसँगै अस्ट्रेलिया, बेलायत, अमेरिका, दक्षिण Africa, West Indies, Canada, Hong Kong, अफगानिस्तानदेखि नेदरल्यान्डसम्मका खेलाडी एनपिएलमा आबद्ध भएका छन्। त्यसैले लिगलाई कतिपयले क्रिकेटको उत्सवको रूपमा पनि व्याख्या गरिरहेका छन्। एनपिएलमा सहभागी 8 फ्रेन्चाइज टोलीमा 40 जनाभन्दा बढी विदेशी खेलाडीहरू अनुबन्ध भएका छन्। सबैभन्दा बढी चर्चामा रहेको टिम हो कर्णाली याक्स। भारतीय चर्चित खेलाडी शेखर धवनलाई कर्णाली याक्सले अनुबन्ध गरेसँगै एनपिएलको चर्चा थप चुलिएको थियो। गब्बर उपनामले चर्चित धवन भारतीय राष्ट्रिय टोलीबाट होस् या आइपिएलमा गजबको छाप छोडिसकेका छन्। नेपाल प्रिमियर लिगमा 4 खेल खेलेका धवनले 136 रन बनाएका छन्। 45 रनको औसतले खेलेका धवनले 122को स्ट्राइक रेटमा रन बनाएका छन्। उनी 4 खेल खेलेर भारत फर्किसकेका छन्। त्यस्तै जनकपुर बोल्ट्सका अमेरिकी खेलाडी लाहेरू मिलान्थाले 5 खेलमा 175 रन बनाएका छन्। उनी सबैभन्दा धेरै रन बनाउनेमा दोस्रो स्थानमा छन्। मिलान्थाको सबैभन्दा धेरै अभिजित 75 रन छ भने औसत रन 43 रहेको छ। उनले 136को स्ट्राइक रेटमा खेलेका छन्। त्यस्तै चितवन राइनोजका खेलाडी रवि बोपारा 5 खेलमा 169 रन बनाएका छन्। उनी अहिलेसम्म सबैभन्दा धेरै रन बनाउनेमा तेस्रो नम्बरमा छन्। बोपाराको सबैभन्दा धेरै अभिजित 59 रन छ भने औसत रन 42 रहेको छ। उनले झन्डै 140 रनको स्ट्राइक रेटमा खेलिरहेका छन्। त्यस्तै पोखरा एभेन्जर्सका आन्द्रेस गोस एनपिएलमा शतक बनाउने पहिलो ब्याटर बनेका छन्। उनले लुम्बिनी लायन्ससँग 55 बलमा अभिजित 104 रन बनाएका हुन्। उनले 180 रनको स्ट्राइक रेटमा खेलिरहेका छन्। त्यस्तै चितवन राइनोजका पाकिस्तानी खेलाडी तनवीरले 5 खेलमा 94 रन दिएर 10 विकेट लिएका छन्। उनी अहिलेसम्म सबैभन्दा धेरै विकेट लिने बलरमा शीर्ष स्थानमा छन्। उनको उत्कृष्ट बलिङ 21 रन दिएर 5 विकेट रहेको छ। तनवीरले 5 रनको औसतमा बलिङ गरिरहेका छन्। त्यस्तै जनकपुर बोल्ट्सका हर्ष थाकरले 5 खेलमा 113 रन दिएर 9 विकेट लिएका छन्। उनी सबैभन्दा धेरै विकेट लिनेमा दोस्रो स्थानमा छन्। थाकरको उत्कृष्ट बलिङ 28 रन दिएर 5 विकेट रहेको छ। उनको औसत बलिङ 6 रनको रहेको छ। त्यस्तै सुदूरपश्चिम रोयल्सका इष्ट कुगलेनले 5 खेलमा 88 रन दिएर 8 विकेट लिएका छन्। उनी सबैभन्दा धेरै विकेट लिने बलरमा चौथो स्थानमा छन्। उनको उत्कृष्ट बलिङ 30 दिएर 3 विकेट रहेको छ। कुगलेनको औसत बलिङ 6 रनको छ। त्यस्तै लुम्बिनी लायन्सका साद विन जफरले 6 खेलमा 142 रन दिएर 8 विकेट लिएका छन्। उनको उत्कृष्ट बलिङ 21 रन दिएर 3 विकेट रहेको छ। जफरको औसत बलिङ 6 रनको छ। त्यस्तै लुम्बिनीकै रामोन सिमन्सले 6 खेलमा 154 रन दिएर 8 विकेट लिएका छन्। उनको उत्कृष्ट बलिङ 21 रन दिएर 2 विकेट रहेको छ। सिमन्सको औसत बलिङ 6 रनको रहेको छ। नेपाल क्रिकेट संघ क्यानले आयोजना गरेको यो प्रतियोगिता मङ्सिर 15 गतेदेखि सुरु भएको हो भने आगामी पुस 6 गतेसम्म चल्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ।